जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको मकर राशिको तपाईंकै राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। मकर राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो बन्दैछ, भाग्यले के कतिको साथ दिँदैछ, आउनुहोस् प्रवेश गरौँ तपाईंकै मासिक राशिफल तर्फ।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने 2081 सालको असोज महिनामा तपाईको आर्थिक पक्ष केही सकारात्मक बन्दिनेछ भने मुद्दा मामिला आदिको क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। त्यसो भए ग्रह गोचरको अवस्था चाहिँ के कस्तो बन्दैछ त? सूर्य ग्रह तपाईको राशिबाट धर्मभाव, भाग्यभावमा, नौ भावमा गोचर गर्नेछ। बुध आठौं भावमा 6 गतेसम्म, त्यसपछिको समय नौ भावमा गोचर गर्नेछ। त्यस्तै शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि कर्म भावमा रहनेछ, सकारात्मक नै देखिएको छ भने मंगलको गोचर प्रभाव तपाईका लागि छैटौं भावमा राम्रो नै देखिएको छ। त्यसै तपाईका लागि समग्रतामा कर्म क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? विशेष तपाई मिडिया, मनोरञ्जन आदिको क्षेत्रमा हुनुहुन्छ भने र तपाई कुनै पनि सृजनात्मक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट विशेष लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। किनभने शुक्रको गोचर प्रभाव तपाईको कर्म क्षेत्रमा सकारात्मक रहनेछ। कार्यक्षेत्रमा केही सहजतापन पनि तपाईले अनुभव गर्न सक्नुहुनेछ। आइपरेका जिम्मेवारीका कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्ने समय रहेको छ। अब तपाईका लागि विशेष यो महिना धार्मिक कार्यहरूमा संलग्न हुँदै आध्यात्मिक सुख शान्ति प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। अग्रज व्यक्तित्वहरूबाट राम्रो सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। ठुला बडालाई सम्मान गरेर अगाडि बढ्नुहुन्छ भने खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा कहिलेकाहीँ सामान्य चुनौतीहरू आइपर्न सक्नेछन्। यद्यपि तपाईले मेहनत खर्चिँदै बढ्नुहुन्छ भने सफलता प्राप्तिको योग रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा जुट्नुपर्ने अवस्था रहेको छ भने सामाजिक कार्य आदिबाट केही मान सम्मान प्राप्त हुन सक्ने कीर्तिवर्धक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने योग रहेको छ। कहीँ कतै निर्णयात्मक क्षेत्रमा कतै केही कुराले थोरै अलमलमा पार्न सक्छ कि भन्ने महिना हो। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। यता मंगलको गोचर प्रभाव हेर्दै गर्दाखेरि कुनै मुद्दा मामिला आदिको क्षेत्रमा फस्नु भएको छ, ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ भने कतै नयाँ अवसरहरू प्राप्तिको योग पनि बनेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा अवसरहरू पनि जुट्न सक्ने योग हो भने कार्यक्षेत्रमा शत्रु पक्षलाई पनि तपाईले किनारा लगाउँदै अगाडि बढ्न सक्ने देखिएको छ। मान्यजनको साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने र मान्यजनहरूबाट आशीर्वाद लिएर गरेको कार्यक्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। सानातिना कतै आरोप प्रत्यारोपहरू पनि आउन सक्नेछन्, ती कुराहरूलाई मिलाउँदै बढ्नुपर्नेछ भने तपाईका लागि समग्रतामा कार्यदृष्टिले त्यस्तो ठूलो नकारात्मक असर चाहिँ मान्न सकिन्न। मेहनत खर्चिँदै बढ्दा थोरै धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने लाभ प्राप्तिको योग रहेको छ। अब तपाईका लागि व्यावसायिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दा व्यावसायिक क्षेत्रमा पनि कारोबारहरू बढ्न सक्ने, व्यावसायिक लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि कुनै साझेदारी व्यावसायिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने योग हो। गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रमा भने तपाईको केही विकासका योजनामा तल्लीन रहन सक्ने योग रहेको छ। पूर्वकृत गरेका लगानीका पक्षबाट पनि तपाईले राम्रै आय आर्जन उठाउँदै बढ्न सक्ने योग पनि रहेको छ। विशेष कतै अधुरै रहेका कुनै आर्थिक वा तपाईको व्यावसायिक क्रियाकलापलाई पनि सुधार गर्दै पूरा गर्दै बढ्न सक्ने योग देखिएको छ। अब आर्थिक क्षेत्रका दृष्टिले तपाईका लागि यो असोज महिना के कस्तो बन्दैछ त हेर्दै गर्दाखेरि तपाईको आर्थिक लेनदेनको क्षेत्रमा उठ्नुपर्ने रकमहरू केही हदसम्म उठ्न सक्ने समय देखिएको छ भने अब आर्थिक आय आर्जनको पक्षलाई पनि तीव्र रूपमा बढाउन सक्ने केही पुराना रहेका आर्थिक कारोबारका कुराहरूलाई, लेनदेनका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने देखिएको छ। थोरै तपाईले चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्नेछ, होस पुर्याउनु पर्नेछ। अन्यथा तपाईको मासिक आय आर्जनको पक्ष र कारोबारका कुराहरूलाई केही मिलाउँदै अगाडि बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने नै देखिएको छ। अब तपाईका लागि विशेष यो असोज महिनामा शैक्षिक क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सृजनात्मक शिक्षाको क्षेत्रमा अगाडि बढ्न सक्ने अभिरुचि पनि हुन सक्ने योग रहेको छ। सृजनताका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चुनौती त तपाईले सामना गर्नु पर्ला, तर केही सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि विद्यार्थी वर्गहरूका लागि समय त्यस्तो प्रतिकूल देखिएन। आफूले पनि समय राम्रो छ सोचेर मेहनत खर्चिँदै बढ्नुहुन्छ भने शिक्षा क्षेत्र सकारात्मक बन्दिनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ तपाईका लागि के कस्तो बन्दैछ त? स्वास्थ्यमा पनि त्यस्तो ठूलो नकारात्मक असर त देखिरहेको छैन। सामान्य तपाईको स्किनका कुराहरूमा ध्यान दिनुहोला, खानपिनका कुराहरूमा ध्यान दिनुहोला। वृद्ध वृद्धाहरूले थोरै सजग रहेर बढ्नुपर्नेछ, अन्यथा ठूलो नकारात्मक असर स्वास्थ्य पक्षमा देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि के कस्तो बन्दैछ त? आफूभन्दा अग्रज व्यक्तित्वसँग थोरै आफू नजिक हुने र तपाईले आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुला बडाको आशीर्वाद लिएर बढ्नुहुन्छ, बडा बुजुर्ग व्यक्तित्वहरूसँग सरसल्लाह गरेर बढ्नुहुन्छ भने तपाईको कार्य व्यावसायिक क्षेत्रमा तपाईलाई नै फाइदा पुग्ने हो। त्यसैले ती कुरामा तपाईले ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला, अन्यथा तपाईको अन्य पारिवारिक सम्बन्धको पक्षमा पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? प्रेम र वैवाहिक सम्बन्धको पक्षमा चाहिँ प्रेम सम्बन्ध सुमधुर बनाउन सकिनेछ, किनभने त्यहाँ शुक्रको गोचर स्थिति तपाईका लागि सकारात्मक नै देखिएको छ। त्यसैले प्रेम सम्बन्धमा नजिक हुने, केही वार्तालाप गर्ने अवसर प्राप्त हुन सक्ने, केही आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने योग रहेको छ। दाम्पत्य सम्बन्धमा पनि त्यस्तो नकारात्मक असर छैन। एकले अर्कालाई बुझेर बढ्ने कोसिस गर्दा एकअर्काको परिपूरक भएर बढ्नुहुन्छ भने सम्बन्धको पक्षलाई राम्रो बनाउन सक्नुहुनेछ। केही भेटघाटको अवसर पनि जुट्न सक्ने योग रहेको छ। अब तपाईका लागि विशेष यात्राका दृष्टिले चाहिँ यो असोज महिना के कस्तो बन्दैछ त? यात्रातर्फ हेर्दै गर्दा आफन्त प्रियजनसँगको भेटघाटका कुराहरूमा यात्राहरू हुन सक्ने योग रहेको छ। तपाईको कर्म सिलसिलामा यात्राहरू हुन सक्ने योग रहेको छ भने अब केही लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने, ती कार्यहरूलाई क्रमशः अगाडि बढाउन पनि सक्नुहुनेछ। समग्रमा तपाईका लागि मैले यसरी हेर्दै गर्दाखेरि यो मकर राशि हुनेहरूका लागि सकारात्मक नै देखिएको छ। अब अझ राम्रो बनाउनका लागि चाहिँ मैले भनिहालेँ, आध्यात्मिक क्षेत्रमा आस्था जगाउनु तपाईका लागि राम्रो हुनेछ भने अब चन्द्रगोचर अनुसार तपाईका लागि असोज महिनामा कुन कुन दिन चाहिँ अलि बढी नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि असोज महिनामा 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरूमा थोरै तपाईले लामो दूरीको यात्रा नगर्नुहोला। कुनै कार्यहरूको शुभारम्भ नगर्दा नै तपाईका लागि जाति हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ भने अब के कस्ता उपाय गर्न सक्नेछौँ त? तपाईका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हल्का गुलाबी रङ तपाईका लागि राम्रो हुनेछ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले महाकाल भगवानलाई स्मरण गर्नुहोस् र महाकालाय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मकर राशिका लागि यो असोज महिना सकारात्मक रहनेछ। सकारात्मक रहोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।